Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Netravikram Chand विप्लवका छोरा प्रकाश चन्दलाई प्रहरीले पक्राउ गरेको छ। सरकारले प्रतिबन्ध लगाएको नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लवका छोरा प्रकाशलाई प्रहरीले चितवनमा पक्राउ गरेको हो। उनलाई चितवन मेडिकल कलेजबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। चितवन मेडिकल कलेजका विद्यार्थी केही दिनदेखि विभिन्न माग राखी आन्दोलनमा छन्, जसको अगुवाई प्रकाश चन्दले गरिरहेका थिए। उनीसहित आन्दोलनमा उत्रिएका अन्य केही विद्यार्थीलाई पनि प्रहरीले पक्राउ गरेको छ। अस्पतालभित्र पसेर सेवा प्रवाहमा अवरोध खडा गर्ने र तोडफोड गर्न खोजेपछि उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा विप्लव निकट अखिल नेपाल जनस्वास्थ्यकर्मी महासङ्घका महासचिव तथा चिकित्सा शिक्षा सङ्घर्ष समितिका संयोजक प्रकाश चन्दलाई प्रहरीले बुधबार गिरफ्तार गरेको छ। चन्दलाई केपी बादल गृह प्रशासनले बिहान चितवन मेडिकल कलेजबाट गिरफ्तार गरेको हो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक शालिराम शर्माले चन्दको गिरफ्तारीको पुष्टि गरेका छन्। चितवन मेडिकल कलेजले अवैध रूपमा असुलेको शुल्कको विरोधमा आन्दोलनरत विद्यार्थी र प्रहरीबीच बुधबार बिहान पनि झडप भएको थियो। चन्दलाई सोही स्थानबाट गिरफ्तार गरिएको जनाइएको छ। झडपमा केही विद्यार्थी घाइते भएका छन्। त्यसक्रममा प्रकाश चन्दसहित 18 जना गिरफ्तारमा परेका हुन्। गिरफ्तार र घाइते विद्यार्थीको पूर्ण विवरण आउन बाँकी छ। चन्दसहित गिरफ्तार विद्यार्थी नेताहरूलाई जिल्ला प्रहरी कार्यालयमा राखिएको चितवनबाट प्राप्त समाचारहरूमा जनाइएको छ। प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवका छोरा प्रकाश चन्द पक्राउ परेका हुन्। चितवन मेडिकल कलेज परिसरबाटै उनलाई पक्राउ गरिएको चितवन प्रहरीले जानकारी दिएको छ। चितवन मेडिकल कलेजमा जारी आन्दोलनका क्रममा उनलाई पक्राउ गरिएको प्रहरीको भनाइ छ। चन्दसँगै अन्य 15 जना विद्यार्थीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। केही दिनदेखि चितवन मेडिकल कलेजमा विद्यार्थीहरू आन्दोलनमा रहेका थिए। मेडिकल कलेजमा जारी आन्दोलनका क्रममा उनलाई पक्राउ गरिएको प्रहरीको भनाइ छ। चन्दसँग अन्य 18 जना विद्यार्थीहरू पनि पक्राउ परेको जनाइएको छ। केही दिनदेखि चितवन मेडिकल कलेजमा विद्यार्थीहरू आन्दोलनरत रहेका छन्। जिल्ला प्रहरी कार्यालयका एसपी दानबहादुर मल्लका अनुसार आन्दोलनका क्रममा कलेजमा अवरोध गर्नका साथै उग्र रूपमा प्रस्तुत भएपछि उनीहरूलाई नियन्त्रणमा लिएको जनाएका छन्। यसबारेमा नेत्रविक्रम चन्द विप्लवले कुनै पनि प्रतिक्रिया दिएका छैनन्।